नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न स्थानमा आज पनि वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले कोशी र बागमती प्रदेशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जनाएको छ। महाशाखाका मौसमविद मिनुकुमार अर्यालले पश्चिमी वायुको प्रभाव र हाल स्थानीय वायु सक्रिय भएका कारण मेघगर्जनसहित वर्षा सुरु भएको जानकारी दिए। उनका अनुसार भारी वर्षाको सम्भावना भने छैन, तर वर्षा बिहिबारसम्म जारी रहनेछ। बिहिबारसम्म मौसम बदलिरही देशका विभिन्न स्थानमा हल्कादेखि मध्यम वर्षा हुनेछ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको शयन कक्षसम्म हुने गरेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले निजी क्षेत्र र बिचौलिया फरक कुरा भएको बताउँदै अहिलेको अर्थतन्त्रमा समस्या बिचौलियाका कारणले आएको जिकिर गरे। उनले बिचौलियाहरूको पहुँच नेतृत्व तहको शयन कक्षसम्म हुने गरेकाले अहिलेको समस्या सिर्जना भएको दावी समेत गरे। सरकारको आलोचना भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। आज बिहान ओलीले सभापति देउवालाई बालुवाटारमा आमन्त्रण गरेर सरकारको आलोचनाका विषयमा कुराकानी गरेका थिए। देउवाको सचिवालयका अनुसार दुई नेताबीच करिब पौने घण्टा कुराकानी भएको थियो। भेटका क्रममा सरकारप्रति काङ्ग्रेसबाट व्यक्त भइरहेका धारणा र गठबन्धनको विषयमा कुराकानी भएको स्रोतको दावी छ। नेकपा माओवादी केन्द्रको जनतासँग माओवादी हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान नवलपुरको गैराकोटबाट पुनः सुरु भएको छ। झापाबाट सुरु भएको अभियान चैत्र 8 गते चितवनमा पुगेर स्थगित गरिएको थियो। नयाँ वर्षको अवसर पारेर आजदेखि नवलपुरबाट पुनः अभियान सुरु भएको हो। गैराकोटबाट अभियान सुरु गर्न पाउँदा निकै खुसी लागेको प्रचण्डले बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले शिक्षकहरूको समस्या वार्ताको माध्यमबाट यथाशीघ्र समाधान गर्न आग्रह गरेको छ। विद्यालय शिक्षा ऐन आउनुपर्ने र त्यसमा आफूले चाहेका प्रावधान समावेश हुनुपर्ने माग राख्दै सामुदायिक विद्यालयका शिक्षक 2 हप्तादेखि सडक आन्दोलनमा रहेका छन्। आयोगले आन्दोलनको स्थलगत अनुगमनपछि सरकारलाई छोटो समयमा छिटो मागहरू सम्बोधन गर्नका लागि आग्रह गरेको छ। शिक्षक आन्दोलनका कारण एसईको नतिजा सार्वजनिकमा प्रभाव पर्ने, कक्षा 12 को परीक्षा रोकिने र विद्यालयको नयाँ भर्ना समेत अवरुद्ध हुनु अस्वाभाविक भएको भन्दै आयोगले यथाशीघ्र माग सम्बोधन गर्न आग्रह गरेको छ। सर्वोच्च अदालतले राष्ट्र बैंकको गभर्नरको नियुक्तिका लागि उमेर नचाहिने गरी नेपाल सरकारले गरेको मापदण्ड संशोधन कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले नेपाल सरकारका नाममा आदेश जारी गरेको हो। सर्वोच्चले अन्तरिम आदेशलाई निरन्तरता दिने नदिने भन्ने विषयमा छलफल गर्न नेपाल सरकार, अर्थ मन्त्रालय र गभर्नर छनौट समितिलाई अर्को साता उपस्थित हुन आदेश समेत दिएको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका बोडेमा हरेक वर्ष नयाँ वर्षको वैशाख 2 गते मनाइने जिब्रो छेड्ने जात्रा यस वर्ष पनि धुमधामका साथ मनाइएको छ। यस वर्ष तेर्सो पटक जिब्रो छेडेर 28 वर्षीय सुजन बाघ श्रेष्ठले जात्रालाई निरन्तरता दिएका छन्। 9औं पटक जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिँदै आएका बोडेका 50 वर्षीय बुद्ध कृष्ण बाघ श्रेष्ठका कान्छा छोरा सुजनले 2 वर्ष अगाडि जिब्रो छेडाएर पुस्तान्तरण गरेका थिए। नेपाल प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 6 किलो 970 ग्राम गाँजासहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 27 वर्षीय भारतीय नागरिक भिसाक विजयन रहेको विमानस्थलका सुरक्षा प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरले जानकारी दिए। रुकुम पश्चिमको 21,855 घरमा केन्द्रीय विद्युत प्रसारण लाइन जडान भएको छ। 6वटा स्थानीय तहमध्ये अझै 18,000 घरमा केन्द्रीय विद्युत प्रसारण पुग्न बाँकी रहेको छ। हालसम्म सानोबेरी गाउँपालिकाको 5 र 7 तथा 8 बिसकोट नगरपालिका 3 मा केन्द्रीय विद्युत प्रसारण लाइन पुग्न सकेको छैन। केन्द्रीय प्रसारण लाइन नपुगेका ती घरहरूमा स्थानीय स्तरमा उत्पादित जलविद्युत आयोजनाको विद्युत प्रयोग गरिरहेको छ। जिल्लाका सबै नगरपालिका 2 वर्षभित्र केन्द्रीय विद्युत प्रसारणको पहुँचमा ल्याउने लक्ष्य रहेको रुकुम पश्चिम विद्युत वितरण केन्द्र प्रमुख वीरमान राजकोटीले जानकारी दिए। र नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 27.14 अङ्कले बढेर 2689.22 को बिन्दुमा कायम भएको छ। आज विभिन्न 320 कम्पनीका 2,18,41,047 किता सेयर 69,364 पटक खरिद बिक्री हुँदा रु 8,54,43,57,887 बराबरको कारोबार भएको छ।
हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।